नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा म सन्ध्या प्रधान। आजको खबरहरू। साहित्यकार आदित्य विक्रम गुमान सिंह चामलिङको शालिग आज टिस्टा बजारस्थित पार्किङ स्थल परिसरमा अनावरण गरियो। टिस्टाको फुलबारी साहित्य समितिको पहलमा सम्पन्न कार्यक्रममा गोजमुमो अध्यक्ष विनय तामाङ अनि डाक्टर हर्कबहादुर छेत्रीको बाहुलीबाट साहित्यकार चामलिङको शालिग अनावरण गरिएको छ। साहित्यकार स्वर्गीय चामलिङ साहित्य अकादमी नयाँ दिल्लीद्वारा प्रदान गरिने साहित्य अकादमी पुरस्कारका दोस्रो नेपाली साहित्यिक पुरस्कार प्रापक हुन् भने उनी टिस्टा निवासी थिए।
शनिबार टिस्टा सार्वजनिक भवनमा आयोजक समितिका सभापति श्याम गुरुङ बैरागीको अध्यक्षतामा सम्पन्न अनावरण समारोह कार्यक्रममा गोजमुमो अध्यक्ष विनय तामाङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा डाक्टर हर्कबहादुर छेत्री उपस्थित थिए। समितिका सचिव विशाल राई टिस्टेद्वारा सञ्चालित कार्यक्रममा वरिष्ठ साहित्यकार गुप्त प्रधान, कथाकार शमशेर अली, कृबु संयमी ज्ञान सुतार, हरेश मोक्तान अल्लारे, हास्य व्यङ्ग्यकार तथा सम्पादक कृष्ण प्रधान, समालोचक रूपेश शर्मा, पत्रकार अजय खड्का तथा स्वयं मूर्तिकार अमिर सुन्दास आदि विशेष रूपले उपस्थित रहेका थिए। समितिका कार्यकारी सदस्य वीरबहादुर सुब्बाद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा स्वर्गीय साहित्यकार गुमानसिंह चामलिङका भाइ विजय चामलिङ, मूर्तिकार अमिर सुन्दास अनि मुख्य अतिथि एवं जीटीएका पूर्व अध्यक्ष विनय तामाङलाई आयोजक समितिको तर्फबाट विशेष रूपले सम्वर्धना जनाइयो। अवसरमा स्थानीय प्रतिभाहरूद्वारा कविता वाचन, गीत तथा नृत्य आदि पनि प्रस्तुत गरिएका थिए। साहित्य अकादमी पुरस्कार प्रापक स्वर्गीय आदित्य विक्रम गुमानसिंह चामलिङले अत्यधिक मदपान गर्थे भन्ने जनश्रुति छ, तर मदपान उनको व्यक्तिगत कुरा थियो अनि साहित्य सिर्जना उनको जातीय साहित्यिक योगदान एवं धर्म थियो। यस कुरालाई आज डाक्टर हर्कबहादुर छेत्रीले सप्रसङ्ग व्याख्या गर्दै गुमानसिंह चामलिङको योगदानलाई यसरी प्रस्ट्याएका छन्।
म यो घटना किन भन्दैछु भने अहिले पनि एउटा मान्छेले अर्को मान्छेलाई जुनसुकै क्षेत्रको होस्, उसको मूल्याङ्कन गर्दाखेरि सही कुराको मूल्याङ्कन गर्दैन। जुन विषयको लागि ऊ महत्त्वपूर्ण हो, प्रसिद्ध हो, मान्नुपर्ने हो, त्यो विषयलाई ध्यान दिँदैन र अरू अरू विषयहरूतिर बेसी चर्चा गरिहेर्छ। सबभन्दा ठुलो हाम्रो जातिको एउटा के अरे कमजोरी भन्नु चाहिँ त्यही हो। माइक समातेर 4-5 वटा सेन्टेन्स मात्रै बोले, मैले आजसम्म त्यति राम्रो स्पिच सुनेको छुइनँ कसैको पनि। के भने भने, किनभने अघि हाँस्दै थिएँ नि त, हल्लेर चढेको देख्दाखेरि मातेको भनेर। गुमान सिंह चामलिङ मात्छ, मलाई वर्ड बाई वर्ड याद छ उनले के भनेका थिए। गुमान सिंह चामलिङ मात्छ, उसको घर जाने बाटोको कुनै पनि नालीमा कुनै पनि साँझ गुमान सिंह चामलिङलाई लडिरहेको देख्न सक्नुहुन्छ भने त्यो गुमान सिंह चामलिङ व्यक्ति गुमान सिंह चामलिङ हो। तर गुमान सिंह चामलिङले लेख्छ, राम्रा राम्रा कृतिहरू लेख्छ, भारतको साहित्य अकादमीले उसलाई पुरस्कृत गर्छ भने त्यो गुमान सिंह चामलिङ जाति गुमान सिंह चामलिङ हो भनेर म खुल्ला छातीले वरण गर्दछु भनेर बसे। पुरा हल सुनसान भयो। हिन्दीमा भन्छ नि, जैसे साँप सुन गया। कसैको मुखबाट आवाज निक्लेन, किनभने ती जम्मै अघि हाँस्नेहरूलाई किन हाँसेको? मलाई के जेन्टलम्यान भनेर साहित्य अकादमीले पुरस्कार दिएको हो? म लेखक हुँ, मेरो कृतिलाई सम्मान गरेको। मलाई जाँच्ने ठाउँ हो भने कृति हो, व्यक्ति होइन। तर हामी आजकल व्यक्तिलाई जाँच्दैनौँ, कृतिलाई जाँच्दैनौँ, व्यक्तिलाई जाँच्छौँ।
कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि विनय तामाङले पहाडका यस्ता हरेक साहित्यकार एवं विभूतिहरूको शालिग निर्माण गरिने योजना रहेको बताए। यसका साथै मूर्धन्य साहित्यकार स्वर्गीय इन्द्रबहादुर राईको शालिग पनि निर्माण गरिन लागेको जानकारी दिँदै उनले स्वर्गीय राईको शालिग त्यस स्थलमा स्थापना गरिनेछ जहाँ गोर्खाहरूमाथि अतिक्रमण बढ्दै गइरहेको छ भन्ने पनि सङ्केत दिएका छन्।
र आज तपाईलाई यो पनि वचन दिन चाहन्छु र यो चुनावको लागि मैले बोलेको होइन, यो पहिलादेखि छ। अनि भाइले त्यसको अमिर सुन्दास भाइले लिइ पनि सकेको छ यसको कुराहरू।
अघि पनि मैले हर्क सरसँग यही बात गर्दै थिएँ, कुरा गर्दै थिएँ। कालिम्पोङको मेन रोडमा त्यहाँनिर डम्बरसिंह चोक छ, डम्बर चोक छ, त्यहाँनिर डम्बरसिंह बाबुको अर्ध प्रतिमा होइन, पूर्णाङ्ग प्रतिमा बाटोकैमा बिचमा भएको हुनुपर्छ, जो उहाँको हेराइ थाना डाँडापट्टि होस्। साथसाथै क्लिनिकको चेपमा पारसमणि प्रधान उहाँको शालिग त्यहाँ राखिएको छ। हाम्रो ती विभूतिहरूको शालिग कुना काप्चामा राख्नु हुँदैन, सबैले देख्ने जग्गामा राख्नुपर्छ। यसैले गर्दाखेरि मेरो एउटा प्रोजेक्ट हो, उहाँको शालिग थाना डाँडाको चोकमा ओह्रालो फर्केको हुनुपर्छ। डम्बरसिंह बाबुले उकालो पारसमणि प्रधानलाई हेरोस्, पारसमणि प्रधानले डम्बरसिंह बाबुलाई ओह्रालो हेरेको हुनुपर्छ। यो मेरो एउटा छ र मैले अमित सुन्दास भाइसँग यो कुरा गरिसकेको छु। अनि अर्को कुरो, स्वर्गीय इन्द्रबहादुर राई सर, उहाँको पनि हामी एउटा प्रतिमा स्थापना गर्दैछौँ। त्यो पहाडी भेगमा नभएर दार्जिलिङ जिल्लाको समतलको एक क्षेत्रमा छौँ। अहिले नै भनिहाल्यो भने त्यो जग्गा अर्कोले ओगटिहाल्छ फेरि। त्यसले गर्दाखेरि त्यो जग्गा यस्तो जग्गा छ, अघि सरले अलिकति हर्क सरले भनेर जानुहुँदै थियो अतिक्रमण हुँदैछ भनेर। मलाई त्यहाँ अस्ति जाँदाखेरि अलिक अतिक्रमण भएको जस्तो लाग्यो। त्यसले गर्दाखेरि आइबी राई सरको शालिग त्यहाँनिर निर्माण गरिदियो भने सायद अतिक्रमण पनि बन्द हुन्छ होला सायद। उहाँहरूले त हामी उहाँको शालिग बनाउँदाखेरि उहाँको शालिगले केवल हामीले भावी पिँढीलाई मात्रै देखाउन सक्दैनौँ, तर हामीलाई पनि रक्षा गरेकै हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि छ। र स्वर्गीय अमरसिंह गुरुङ उहाँको शालिग बनिँदैछ र उहाँको जन्मथलो दार्जिलिङ कलेज भ्याली चियाबारी भएकोले गर्दाखेरि त्यहाँनिर हामीले बनाउँदैछौँ। र उहाँको चाहिँ यसरी ठाडो शालिग छैन, हार्मोनियम बजाएको शालिग नक्सा पाएकोले गर्दाखेरि हामी त्यतापट्टि जाँदैछौँ। र यो चारवटा प्रोजेक्ट हामीले अहिले फिलहाल लिइराखेको छौँ र यो सक्ने बित्तिकै अरूको पनि बनाएर जान्छौँ। यो होइन कि उहाँहरू बनाइसकेपछि हामी बस्छौँ भन्ने होइन, धेरैजनाको गर्नु छ। अनि अर्को कुरो, आज फुलबारी साहित्य समिति टिस्टालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु अनि टिस्टावासीलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
विशेष गरी नेपाली भाषा साहित्यमा मात्र होइन, तर समाजको विभिन्न क्षेत्रमा अनि परिपाटीमा योगदान दिने, आफ्नो प्रतिभा खर्चेर समाज जातिलाई निकास दिने, बनाउने अथवा निर्माण गर्ने दिशामा धेरै यस्ता गोर्खाली प्रतिभाहरूले योगदान दिँदै आइरहेका छन् भारतेली परिपक्षमा। तर हामी के देख्छौँ भने एउटा पिँढीले गरेको योगदान, कृतित्व अर्को पिँढीसम्म पुग्दाखेरि त्यो हराएर जान्छ। अनि लेखेका चिज अथवा गरेका कामबाट प्रेरणा लिने, प्रोत्साहन लिने अनि त्यो प्रेरणा अनि प्रोत्साहनलाई पछिल्लो दिनमा गएर एउटा समाजको निर्माणको दिशामा लागि पर्ने, यो हाम्रोमा एउटा कल्चर अथवा ट्रेन्डको अभाव छ। 1942 सालमा 12 मईको दिन गुमानसिंह चामलिङको जन्म यहाँ भइसकेपछि अब धेरै दशकहरू बिते, टिस्टामा त्यो बिचमा धेरै पानी बगेर गइसक्यो। तर हामीले 2010 देखि चाहिँ अब हाम्रो टिस्टामै जन्मेका 1978 सालमा साहित्य अकादमी नयाँ दिल्लीले भारतकै एकदमै उत्कृष्ट सर्वबृहत लिटरेरी पुरस्कार दिएको उहाँलाई। अनि त्यस्ता व्यक्तित्वको शालिग भन्दा पनि बढी चाहिँ उनले नेपाली भाषा साहित्यमा गरेको योगदानलाई नयाँ पिँढीमा हामीले हस्तान्तरण गर्नुपर्छ, बताउनुपर्छ। अनि हामीले हाम्रै मान्छेलाई चिन्नुपर्छ। आजको वर्तमान परिस्थितिमा हामी जातिको कुराहरू गर्छौँ, जातीय चेतना अनि चिन्तनको कुरा गर्छौँ, गोर्खा जाति मासिन लाग्यो भन्ने हामी बिलौना गर्छौँ। तर कहीँ न कहीँ यसमा हाम्रो एउटा भ्रान्ति अथवा हाम्रो कमी चाहिँ के छ भने हामीले हाम्रै मान्छेलाई चिन्न नसकिरहेको अवस्था हो। हामीले हाम्रै मान्छेलाई मान्यता अथवा रिकग्नाइज गर्नु नसकिरहेको अवस्था हो। जबसम्म हामीले हाम्रो घरभित्रकै मान्छेलाई चिनेर सम्मान संरक्षण गर्न सक्दैनौँ, तबसम्म अन्य जाति गोष्ठी, अन्य प्रान्तका मानिसहरूले हामीलाई सम्मान र मान्यता नदिने हो। अनि त्यही भएर आज हामीले अब साहित्यमा भाषामा यत्रो ठुलो अब व्याकरणविद भन्छु उहाँलाई, बेजोड तार्किक त्यो समयको, एक समयमा गोर्खा लिगको महासचिव धरी पद ओगटेर गोर्खा जातिको राजनीतिक चेतनालाई भारतेली हिसाबमा काम गर्दै आउनुभएको गुमान सिंह चामलिङको बहुमुखी जीवनका पाटाहरू छन् अनि त्यो पाटाहरूलाई हामीले सदैव सम्मान गर्नुपर्छ। उहाँबाट हामीले एउटा केही योगदानको पाटोलाई लिएर, प्रेरणा प्रोत्साहन लिएर आउने पछिल्लो दिनमा नेपाली भाषाको लागि, साहित्यको लागि, गोर्खाली राजनीतिको लागि हामी युवाहरूले काम गर्नुपर्छ भनेर एउटा प्रेरक स्तम्भ अथवा माइलस्टोनको रूपमा हामीले गुमान सिंह चामलिङको शालिगलाई हामीले टिस्टामा यसरी ठड्यायौँ आज।
एउटा प्रश्न है, तपाईँहरूले एउटा साहित्यकारको लाउनु भयो है। अब हाम्रो एउटा छ नि, हाम्रो एउटा चिज गरेपछि एउटा कुरामा गएको गएको हुन्छ नि है। त्यस्तै प्रकारले अब हाम्रो गोर्खा जाति अर्थात् हाम्रो नेपालीहरू भाषीहरू जो पनि छन्, विभिन्न क्षेत्रमा प्रख्यात थिए, छन् है, जो बितेर जानुभयो, उनीहरूको विषयमा तपाईँहरूले के सोच्नु भएको छ? जस्तो साहित्यकारको अरू अन्य क्षेत्रमा भएका मानिसहरू जो छन्।
विशेष गरी आज यो शालिग हामीले विशेष फुलबारी साहित्य समितिको पक्षबाट हामीले यो शालिग ठड्याएका हौँ। हामी अब नितान्त साहित्यिक संस्था भएकोले गर्दाखेरि नेपाली भाषा साहित्यको विकास, सम्वर्धन अनि प्रवर्धनमाथि काम गर्ने संस्था अथवा जमात भएकोले गर्दाखेरि हामीले साहित्यकै व्यक्तित्वहरूलाई लिएर साहित्यकै भाषाकै विकासको लागि काम गर्ने हो। तर मलाई के लाग्छ भने अब यसरी काम गर्दै गर्दै जाँदाखेरि अब समाजमा धेरै विधा अनि परिपाटीहरू छन्। पछिल्लो दिनमा अथवा भोलिको दिनमा गएर यदि त्यस्ता खालका कुनै मौका अवसर आइलागे अथवा मौका जुरे, सहयोग भए हामी अवश्य पनि साहित्यदेखि बाहिर गएर पनि धेरै गोर्खाली व्यक्तित्वहरू जसले समाज निर्माण, जाति निर्माणको पक्षमा धेरै काम गरेका छन्, उहाँहरूको विषयमा, उहाँहरूको पक्षमा पनि हामी काम गर्ने एउटा हामी विशेष मनस्थिति तयार गर्नेछौँ।
तपाईँ धेरै व्यस्त हुनुहुन्छ र अन्तमा क्वेसन है, यो सहयोग निर्माणको निम्ति अब आयोजना तपाईँहरूले गर्नुभयो, निर्माणको निम्ति त अवश्य खर्च हुन्छ, सहयोग कसले गरे अनि यो कति हाइटको हो, यो कति समय लाग्यो अनि यसको यो निर्माणको आइडिया कसले दियो, त्यति बताइदिनुहोस्।
विशेष गरी यो कोर कन्सेप्ट त हामी फुलबारी साहित्य समितिकै हो, तर अब हाम्रो यो अवधारणालाई आजको यो व्यवहारिक रूप दिने धेरै हाम्रा सहयोगी दाताहरू छन्, जसमध्ये जिटिए प्रशासन, उहाँहरूले पनि हामी धेरै थोर सहयोग गर्नुभयो। मूर्तिकार हाम्रो अमिर सुन्दास, उहाँ पनि धन्यवादका पात्र छन्। टिस्टाभित्रका विभिन्न सङ्घ संस्थाहरू, विद्यालयहरू अनि व्यक्तिगत रूपमा टिस्टाभित्र अनि टिस्टादेखि बाहिरका हाम्रा धेरैजना बन्धुहरूले, संस्थाहरूले, साथी मित्रहरूले पनि हामीलाई धेरै अब शारीरिक रूपमा पनि खटेर हुन्छ कि फिनेन्सियली पनि सहयोग दिएर, सरसामान दिएर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको हो। अनि हामी यो विशेष गरी यो ऐतिहासिक क्षण एउटा सफलतापूर्वक सम्पन्न हुनुपछि उहाँहरूकै व्यक्तित्व अथवा सङ्घ संस्थाहरूको प्रमुख योगदान भूमिका रहेकोले हामी आज यसरी उहाँहरूलाई सामूहिक हिसाबमा संस्थाको पक्षबाट आभार पनि व्यक्त गर्न चाहन्छौँ।